ए ए ए ए के हो? बोकेर हो ए यता हाम्रो त। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope तपाईँहरू आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। सो साथीहरू, आज चाहिँ फाइनल्ली म चाहिँ धेरै दिनपछि भ्लगमा आउँदैछु है। सो भ्लग चाहिँ जे जस्तो लाग्छ हेरिदिनु होला। सो म चाहिँ फाइनल्ली गाउँतिर आउँदैछु। सो बिहान बिहानै म चाहिँ भर्खर उठेर भ्लग गर्दैछु साथीहरू, किनकि हिजो गाउँतिर आएको त्यो भ्लग गर्न पाइएन। सो आज चाहिँ भर्खर चिया खाँदैछु। यहाँ हाम्रो चाहिँ यो बिचरा मरेको छ नि त यार, सानो कुखुराको बच्चा यता अरू पनि रहेछ। सो म चाहिँ चिया खान लागेको साथीहरू, भर्खर उठेर अब चिया सिया खाएर घाँस पनि काट्न जानुपर्ने हुन्छ। सो एउटा गाई छ हाम्रो। सो एउटा गाईलाई चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ, एउटा गाईलाई छ घाँस पनि रहेछ। सो घाँस पनि काट्न जानु लागेको साथीहरू। सो म चाहिँ अब चिया खानु लागेको, चिया खाएपछि अब घाँस काट्न जानुपर्ने हुन्छ। सो त्यही हो, अब म चाहिँ भर्खर उठेको, गाउँतिर आएको यस्तो छ गाउँको भ्यूहरू चाहिँ। हाम्रो घर चाहिँ यही हो। सो भ्यू चाहिँ बबाल यस्तै छ साथीहरू, यस्तो छ गाउँको। यो चाहिँ लास्ट ठुलो सिमल छ यहाँ चाहिँ। सो त्यही हो, अब हाम्रो भान्जे म अनि बहिनी तिनजना चाहिँ हामी घाँस काट्न जान्छौँ साथीहरू। त्यही हो, हेरिदिनु होला भ्लग चाहिँ अब के कस्तो हुन्छ। चिया चाहिँ दामी छ कि गिलासमा समातेर म भर्खर उठेकै साथीहरू म चाहिँ। सो त्यही हो, भर्खर उठेको कारणले अब भर्खर उठेर चाहिँ म चाहिँ चिया खाँदैछु। चिया खाएर अब नाम्लो साम्लो लिएर अब चाहिँ हामी चाहिँ घाँस काट्नतिर लाग्नुपर्ने हुन्छ। सो साथीहरू, भ्यू चाहिँ बबाल छ, यस्तो दामी छ यहाँ। धनियाँ चाहिँ यो गाउँको धनियाँ है साथीहरू, हेर्नु होला, बबाल दामी पारामा छ है धनियाँ चाहिँ, दामी छ यो दामी धनियाँ, सब धनियाँ, यो झार होइन धनियाँ हो, सब धनियाँ। सो भ्यू चाहिँ बबाल यस्तो डाँडाकाँडा छ साथीहरू, दामी पारामा। सो साथीहरू, यस्तो दामी छ भ्यू चाहिँ, बबाल पारी चाहिँ बबाल भ्यू छ, बबाल हेर्न ल। हाम्रो गाउँको चाहिँ भ्यू यस्तो छ साथीहरू। सो दामी लागेर कस्तो आँखा पनि सुन्निएको जस्तो देखिन्छ क्या यार। के हो, भर्खर उठेर हिँडिरहेको छु, सो त्यही भएर होला। त्यही हो, चिसोले नि होला गाउँतिर आएको। दसैँको माहौल छ साथीहरू। सो आज 13-14 गतेको दिन। सो के कस्तो छ तपाईँहरूको गाउँतिर भन, यस्तो दसैँको बेला राम्रोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु। सो म पनि हिजो आएको, दसैँ मनाउनु चाहिँ मोबाइल तरिकाले मनाउनु होला। यस्तो दामी छ भ्यू चाहिँ साथीहरू। सो त्यही हो साथीहरू, सबैलाई ह्याप्पी दसैँ। दसैँ सबैजनाले सबैले राम्रोसँग मनाउनु होला। दुःख पिर चिन्ता भन्ने कुरा सबैको हुन्छ। सो पर्वको बेलामा चाहिँ यसो हाँसी रमाइलो गरेर मनाउनु पर्ने हुन्छ। सो दामी लागेर क्या यो चाहिँ गाउँको भ्यूहरू ठाउँहरू चाहिँ बबाल लाग्छ क्या साथीहरू। जे होस् यस्तो दामी दामी। दुईजना बहिनी र भान्जो हो, घाँस काट्नलाई हिँडिरहेको। सो त्यही हो, हामी चाहिँ यहाँदेखि आधी घन्टा माथि जानुपर्ने हुन्छ साथीहरू, किनकि घाँस काट्ने हाम्रो उता खेतहरू, खेतभन्दा नि हाम्रो बारी भनौँ उतै छ। सो त्यही भएर उतै जानुपर्ने हुन्छ।
सो फाइनल्ली साथीहरू हामी चाहिँ यत्नै माथि आइपुग्यौँ है। सो अब चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुगेछौँ। सो हाम्रो चाहिँ यहाँ जुन सिमल छ त्यो बोट हो, त्यति नै छिम जानुपर्ने हुन्छ घाँस काट्नुलाई। अब हामी चाहिँ फाइनल्ली माथि आइसक्यौँ। सो यहाँ चाहिँ बबाल तरिकाले यो फर्सीको यो बोट है छ, यो झिलिङ्गी भन्छ के भन्छ, यो यस्तो पारामा लगाउँछ है साथीहरू। गाउँतिर चाहिँ झिलिङ्गी छ, दामी पारामा खेतमा पुरै बारीमा पुरै झार छ, झिलिङ्गी पनि छ। सो लास यस्तो छ बा भने झिलिङ्गी यस्तो हुन्छ साथीहरू। ओ झिलिङ्गी भनेको यस्तो हुन्छ साथीहरू, बारीमा यस्तरी लगाइन्छ। सो यस्तै छ गाउँ चाहिँ, बबाल तरिकाले घाम लागिरहेछ त्यहाँ चाहिँ। सो गाउँ चाहिँ तल हो, यस्तो गाउँ पुरै डाँडाकाँडा यस्तो छ साथीहरू, बबाल साथीहरू। यस्तो माथिदेखि गाउँ चाहिँ दामी, यो तलतिरको गाउँ हो। सो हाम्रो गाउँ चाहिँ यहाँ माथि परेको हो, यहीँ हो। सो हाम्रो गाउँ हाम्रो घर त्यही हो, अघि पनि देखाइसकेँ हजुरहरूलाई। सो ठुलो सिमलको बोट त्यहाँ छ। सो तल्लो गाउँ त्यो चाहिँ, सो हाम्रो माथिल्लो गाउँ। सो दामी गाउँको भ्यूै यस्तो दामी हुन्छ क्या साथीहरू, हेर्नु न पुरै डाँडाकाँडा दामी पारामा छ, भ्यू चाहिँ बबाल छ यतापट्टि। सो फाइनल्ली हामी चाहिँ पुरै बारीतिर आइसक्यौँ। अब यता माथितिर जानुपर्ने हुन्छ एकैछिनमा। सो त्यही हो, अब हिँड्दैछौँ साथीहरू। यहाँ घाँस कतिखेर काट्ने हो, भ्याउने हो, अनि फेरि फर्किने हो थाहा छैन। त्यो पारामा हिँडिरहेछौँ हामी चाहिँ, जङ्गल जङ्गल यस्तो छ। दामी पारामा माथि। अब हाम्रो बारीतिर आइपुग्यो साथीहरू, माथि सबभन्दा माथि छ। तर हाम्रो चाहिँ बारीमा आइसक्यौँ है। यो हाम्रो चाहिँ बारी हो, पुरै झिलिङ्गी नै झिलिङ्गी, झिलिङ्गी भन्छ के भन्छ यसलाई, मगर भाषामा चाहिँ मुगी भन्छ साथीहरू। पुरै फुलिरहेछ झिलिङ्गी, यो झिलिङ्गी के भन्छ यो खै, झिलिङ्गी जस्तो लाग्छ। यो दामी पारा यहाँ फुलिरहेछ झिलिङ्गीहरू, यस्तो दामी पारामा। त्यो दुईजना घाँस काट्नलाई कहाँ कहाँ काट्ने भनिरहेछ। सो म पनि घाँस चाहिँ यहाँ कहाँ काट्ने थाहा छैन है साथीहरू। अब मलाई घाँस काट्न नि आउँछ कि आउँदैन, पहिला पहिला त खुब काटेर हिँड्यो, आज खासै काटिन्न क्या साथीहरू। त्यही हो। कहाँ घाँस काट्ने हामीले, कहाँ काट्ने त नि? हामीले उता जाउँ। सो भान्जाले चाहिँ घाँस काटिरहेछ साथीहरू, एक भर्खर एउटा मुठा काटियो, त्यही हो बबाल छ, पसिनै पसिना भयो। म पनि काटेर भ्याएको साथीहरू, काटेर भ्याएको भन्दा नि आज पनि काट्न छ। सो आज यत्रो काट्न छ, यहाँ भर्खर यति काटेको, अब यहाँ यत्रो काट्न छ झारहरू।
फाइनल्ली साथीहरू अब हामीले चाहिँ घाँस पनि पुरै काटेर भ्याइसक्यौँ। सो हामीले चाहिँ घाँस चाहिँ पुरा यस्तो मुठा मुठा कसेर राखेर भ्याइसक्यौँ। सो अब यसलाई चाहिँ हामीले भारी बनाउनु पर्छ। भारी बनाएर हामीले चाहिँ लानुपर्ने हुन्छ साथीहरू बोकेर। सो अब हामी चाहिँ भारी बनाएर जानुपर्ने हुन्छ घरतिर। सो यहाँ चाहिँ दामी पारामा यहाँ बेसार है साथीहरू, यो चाहिँ पुरै बेसार हो। यो पुरै बारीको चाहिँ यो पुरै बेसार हो साथीहरू, बेसार भन्छ यो, के बेसार हो, बेसार हो, यो सब बेसार हो। यो साथ सबै यो बारीको यो यसरी लगाइन्छ बेसारहरू चाहिँ साथीहरू। बेसार हो यो पुरै बारीभरि बेसार, बेसारै बेसार मम्मीहरूले लगाउनु भएको रहेछ। सो त्यही हो साथीहरू, अब हामीले चाहिँ भारी बनाउँछौँ। सो हेर्नु होला, अब लास्टसम्म हेरिदिनु होला मेरो भ्लग। पहिलोचोटि हुनुहुन्छ भने चाहिँ मेरो भ्लगलाई हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। सो त्यही हो, भिडियो चाहिँ अब त्यति राम्रो चाहिँ लाग्दैन, जे भयो नि अब हेरिदिनु होला, जे जस्तो भयो नि साथीहरू। सो त्यही हो, अब हामीले चाहिँ घाँस बाँध्नेछौँ साथीहरू। त्यसपछि बाँधेर अब घरतिर लानुपर्ने हुन्छ, बोकेर जानुपर्ने हुन्छ। सो अहिले 9 पनि बजिसक्यो, अब घरतिर नि जानुपर्ने हुन्छ। 8 बजेछ, 9 बज्न लागेको रहेछ। सो अब चाहिँ हामी घर पुग्दा चाहिँ त्यस्तै 9:30 त्यस्तै बज्ला सायद साथीहरू। सो हेरौँ दामी पारामा बारीमा चाहिँ पुरा बेसारै बेसार, भान्जो चाहिँ पुरा थाकेर बसिरहेको छ यहाँ घाँस काटेर। सो यता हाम्रो घाँस चाहिँ यता अब भारी बनाउनु पर्ने हुन्छ, पुरै यहाँ थुपारेर राखेको छौँ। सो त्यही हो साथीहरू, ल अब हामीले चाहिँ भारी बनाउँछौँ। सो फाइनली साथीहरू हामीले चाहिँ अब भारी सारी सब बनाइसक्यौँ। बनाएर अब हामी चाहिँ जानुपर्ने हुन्छ। सो भान्जोले चाहिँ बोकिसक्यो। ओए अब हामी यहाँ आउन लाग्यो। सो मैले पनि बोक्न लाग्छु। सो त्यही हो, भान्जोले बोकिरहेको छ। एकछिन रोक, एकछिन रोक, मैले बोक्छु, एकछिन मैले बोक्नु परेन। आइया सक्यो। सो मैले नि बोकिसकेँ साथीहरू। सो भान्जो ल इन। ए ए ए ए के हो त्यसरी बोक्नै सकेन के हो भारी? सो साथीहरू भान्जो चाहिँ लोट्यो है यहाँ तल। बना भारी अब। ए उठाइदिए, यो त लोटेको त्यहाँ। सो म पनि लोट्न बेर छैन साथीहरू। अಯ್यो पुरा हँसिया छ साथीहरू, पुरा टाउको दुखिसक्यो। ए छिटो बनाइदे, यता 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 राख्न। कहाँ हिँडेको त्यस्तरी यार, ल छिटो लोटेर मान्छे त यार। हो बहिनी,
कला मुना
यो राख्दैन यहाँ माथि,
भयो। इसके बिरी।
सानो भएको त्यो यसो बनाएर हो तिमीहरू। म चाहिँ हिँडेँ, धन्न केही भएन। त्यो सहरमा हुर्केको मान्छेहरू त्यो बोक्न जान्दैन क्या साथीहरू। आज फर्स्ट टाइम घाँस काट्न ल्याएको, त्यहाँ लोट्यो त मान्छे त्यहाँ। त्यो भएर चाहिँ यस्तो यो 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 साथीहरू घाँस काट्न परेको छ गाउँमा आएर। ए यता हाम्रो बोकेर हो है यता हाम्रो त ए हामी त पुरा यस्तो छौँ साथीहरू। बोका यसो टाउको दुखिसक्यो हौ। खोइ आन्टी त लोटेर धन्नै। ल यो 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 रोक, यो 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 रोक्न, यो यहाँ हाल्नु पर्यो। ओके ल त्यो गयो। ए आइज सुषमा। ओ किन हौ। सो फाइनल्ली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है। सो मेरो टाउकै घाँटी नै चलाउन मिलेको छैन साथीहरू यार कसम। सो घाँस चाहिँ त्यहाँ राख्यो, ल्याइपुग्यो। सो बहिनीले बनाउँदैछ घाँस चाहिँ। सो त्यही हो, हाम्रो गाई एउटा छ कि साथीहरू, यही हो, यसैलाई हो घाँस चाहिँ। अब चाहिँ 2-3 दिन यस गर्ने हो, रमाइलो गर्ने हो, काट्नै पर्दैन घाँस। सो दामी लगाएर मलाई लास्टै घाँटी पनि चलाउन मिलेको छैन यार। ओहो लास्ट दुखिरहेको छ, हिँड्नै सकेन के म त साथीहरू यार। मलाई त यहाँ ए सोप त लास्टै चिला छ ए यहाँ त।
आउँछु त।
ए मलाई त यहाँ जुकाले चुस दिएछ कसम, जुकाले खाइदिएछ। यता त खाएको छैन नि, छैन। सो साथीहरू मलाई चाहिँ यहाँ यस्तो जुकाले खाइदिएछ कि थाहै छैन यार। भर्खर अलिअलि चिला थियो, अलिअलि चिला थियो माको यस्तो ला यहाँ जुकाले खाइदिएछ साथीहरू। कसम आउँछ। अब चाहिँ खुट्टा सुट्टा धुनुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ। हात पुरा यस्तो छ है। सो त्यही हो साथीहरू, अब चाहिँ हात सात धुने, मुख सुख धोएर अब खानासाना खानुपर्ने हुन्छ। खाना पनि बनाउन छ क्या हो। सो त्यही हो, हामी चाहिँ फाइनल्ली घर आइपुगेको। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सायद तपाईँहरूलाई त्यही भन्न चाहन्छु। सो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो, गाउँघरको यो कस्तो छ के छ म सब हजुरहरूलाई अझै 2-3 दिन छ म अझै बस्छु। सो दसैँ आउन अझै 1-2 दिन, आज 14, 15, 16 अझै पर्सि छ, दसैँ पछि म 1-2 दिन बस्छु होला सायद। सो म चाहिँ जति सक्दो म चाहिँ तपाईँहरूलाई मेरो गाउँको के कसो छ सब चालचलनहरू होइन, गाउँको के कस्तो छ, खानेदेखि बस्नेदेखि अब हिँड्ने रमाइलो गर्ने सब म तपाईँहरूलाई देखाउने साथीहरू। सो अन्तिमसम्म हेरिदिनु होला। सो मेरो भ्लगमा चाहिँ आइदिनु होला भन्न चाहन्छु। सो त्यही हो, अब हामी चाहिँ म चाहिँ नुहाउँछु साथीहरू, नुहाएर अब मुखसुख धोएर नुहाएर अब हात खुट्टा धोएर चाहिँ अब म फाइनल्ली खाना खाएर आज चाहिँ सायद दिनभरि घरतिरै हुन्छ, सायद म कहाँ कहाँ हुन्छु सायद म तपाईँहरूलाई देखाउने छु साथीहरू भिडियोमा। सो त्यही हो साथीहरू, ल बाई बाई, आजलाई यति नै गर्न चाहन्छु। सो भिडियो पनि अलि लामै भएको जस्तो लागिरहेछ, सो त्यही भएर अर्को भिडियोमा भेटौँला।